हेलो साथीहरू, स्वागत छ नयाँ फिटनेस भिडियोमा। आजको यो भिडियोमा चाहिँ आफ्नो शरीरको तौल बढेको छ, पेटमा बोसो लागेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ घरमै बसेर पनि विभिन्न कसरतका एक्सर्साइजहरू गरेर आफ्नो शरीर घटाउन चाहनुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूको लागि है त। हो, शरीर घटाउनका लागि एक्सर्साइज मात्रै काफी हुँदैन। हामीले दैनिक रूपमा खाने खानाको मात्रा र खानामा पनि क्यालोरी कति कन्ज्युम गरिन्छ र कति आउटपुट गरिन्छ भन्ने कुरामा भर पर्ने गर्दछ। यदि त्यस्तो खालको क्यालोरी र एक्सर्साइजको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोहरू निरन्तर रूपमा हेरेर साथ दिनुहोला। क्यालोरी के हो, क्यालोरी भनेको के हो, कति क्यालोरी हामीलाई डेली रूपमा चाहिन्छ र कुन क्यालोरी खाँदा, कुन फुड खाँदा कति क्यालोरी उत्पन्न हुन्छ हाम्रो शरीरमा भनेर त्यस्तो खालको भिडियो चाहिन्छ भने चाहिँ तपाईहरुलाई म त्यस्तो खालको भिडियो बनाउने छु है त। प्रायः जस्तो सबै मान्छेहरूले चाहिँ आफ्नो शरीरको वेट घटाउन अथवा शरीरको बोसो घटाउनका लागि चाहिँ भोकभोकै बसेका हुन्छन्। भोकभोकै बस्नाले हाम्रो शरीरको सम्पूर्ण कतिपय सेलहरू सुकेर जान्छन्, मरेर जान्छन्। त्यसैले सेलहरू पनि बाँचोस् र एक्सर्साइज पनि होस्, साथसाथै शरीरको बोसो र पेटको बोसो घटाएर शरीर फिट राख्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले क्यालोरी काउन्टको बारेमा पनि जान्न जरुरी छ है त, जो चाहिँ म तपाईहरुलाई सिकाउनेछु। फिजिकल जस्तो कुरा हो, त्यत्तिकै सजिलो तरिकाले गर्न सकिँदैन, अथवा चाहिँ आज गर्छु भोलि गर्छु, आज निन्द्रा लाग्यो, आज म थाकेँ, आज मलाई समयले पुगेन भन्ने जस्तो कुराहरू चाहिँ धेरै नै मनमा आउने गर्छ। हामीले चाहिँ डेली रूपमा यसलाई आदतको रूपमा, बानीको रूपमा विकास गर्यो भने चाहिँ यो गर्न कुनै कठिन छैन। त्यसैले तपाईहरुले पनि आजैबाट, अहिलेबाट एक पुसअप, दुई पुसअप, तीन पुसअप अथवा चाहिँ विभिन्न एक्सर्साइज, योगा, मेडिटेसन गरेर भए पनि सुरुवात गर्नुहोस्। तपाईँको भोलि अवश्य फिटनेस बढेर जानेछ, अवश्य नै स्वस्थ हुनुहुनेछ है त। म पनि यस्तै केही समयको अगाडि आफ्नो ट्रेनिङ टाइममा मेरो पनि ब्याक पेन भएको थियो, जुन चाहिँ म लगभग एक वर्ष अगाडि नैदेखि यस्तो भएको थियो, मेरो ब्याक पेन भएको थियो, जुन चाहिँ म अहिले चाहिँ ब्याक पेनलाई चाहिँ रिलिज गरेर कसरी चाहिँ म गरिरहेको छु भन्ने कुरा चाहिँ म आफ्नै वास्तविक जीवनमा घटेकै घटनाहरूलाई चाहिँ समेटेर भिडियोहरू पनि बनाउने गर्दछु र भिडियो बनाउनेछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। अन्य नयाँ नयाँ भिडियोहरू पनि थुप्रै भिडियोहरू लिएर आउनेछु, कसरी गर्ने के गर्ने भन्ने कुराहरू तपाईहरुले हेरेर साथ दिनुहोला है त।